20-25 वर्षको उमेरमा पनि आन्द्राको क्यान्सरहरू देखिने गर्छ। मलद्वारबाट हुने रक्तस्राव चाहिँ अघि भने जस्तै एउटा चाहिँ पाइल्स अथवा एउटा चाहिँ फिसरबाट हुनसक्छ। कोलोनमा हुने, ठुलो आन्द्रामा हुने क्यान्सरको सम्भावना पनि हुन्छ। नमस्ते, मेरो नाम डाक्टर बरुण श्रेष्ठ। म चाहिँ नेशनल सिटी हस्पिटलमा अहिले हाल कार्यरत छु। मेरो चाहिँ विषय ग्यास्ट्रोएन्ट्रोलोजी एन्ड हेपाटोलोजी भन्नाले चाहिँ पेट, कलेजो र प्यान्क्रियास सम्बन्धी रोगहरूको बारेमा म हेर्ने गर्छु। आज चाहिँ हामी मलद्वारबाट हुने रक्तस्रावको बारेमा कुरा गर्छौँ। मलद्वारबाट हुने रक्तस्राव भन्दाखेरि हामीले चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ पाइल्स अथवा हिमोरोइड्सबाट आएको भन्ने बुझ्छौँ, तर त्यो बाहेक पनि धेरै कारणहरू, धेरै अवस्थाहरू हुन्छ जसलाई चाहिँ हामीले चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। मलद्वारबाट चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ रक्तस्राव हुने भनेको चाहिँ या त पाइल्स या त फिसरबाट नै हुन्छ र धेरै जस्तो चाहिँ हामी चाहिँ पाइल्स अथवा फिसरबाटै भनेर झुकेर बसिरहेका हुन्छौँ, तर त्यो बाहेक पनि अरू कजहरू, अरू कारणहरू हुन्छ जसले गर्दाखेरि चाहिँ समयमा हामीले चाहिँ डाक्टरसँग परामर्श गर्दाखेरि चाहिँ अरू कारणहरू केही छ कि समयमा पत्ता लगाउन सक्यौँ भने उपचारहरू हामी राम्रो दिन सक्छौँ। मलद्वारबाट हुने रक्तस्राव चाहिँ अघि भने जस्तै एउटा चाहिँ पाइल्स अथवा एउटा चाहिँ फिसरबाट हुनसक्छ। त्यो बाहेक कुन प्रकारले रगत आइरहेको छ, रगत फ्रेस रगत आछ अथवा दिशाको सुरुमा गर्दाखेरि आछ अथवा दिशाको लास्टमा आछ अथवा दिशासँग मिसिएर आएको छ भन्ने अथवा दिशाको त्यो रगतको रङ कस्तो छ, त्यो कुराहरूमा भर पर्ने कुराहरू हुन्छ। अरू कुराहरू, अरू कारणहरू हेर्दाखेरि चाहिँ यसो अलिकति यङ एज ग्रुपहरूमा चाहिँ अलिकति कम उमेरको बिरामीहरूमा चाहिँ कहिले कसो चाहिँ त्यो रेक्टममा आन्द्राको, ठुलो आन्द्राको तल्लो भागमा चाहिँ पोलिपहरू, टुसाहरू पलाएको हुन्छ, त्यसबाट पनि रगत आउने गर्छ। त्यो बाहेक चाहिँ डायरिया भएर अथवा दिशामा पातलो दिशामा रगत मिसेर आउँदाखेरि चाहिँ छोटो समयको लागि भएको छ भने कहिले कसो चाहिँ साधारण आउँ मात्रै पनि हुनसक्छ, जुन चाहिँ हाम्रो सिजेलोसिस भनिन्छ, र कहिले चाहिँ एन्टेम्बा हिस्टोलाइटिका भन्ने कीटाणुले गर्दाखेरि भइरहेको हुन्छ। र कसैलाई चाहिँ दिशामा मिसेर रगत आइरहेको छ, अलि लामो समयदेखि भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ इन्फ्लामेटरी बाउल डिजिज भनिन्छ। जस्तै चाहिँ इन्फ्लामेटरी बाउल डिजिज भन्नाले क्रोन्स डिजिज अथवा अल्सरेटिभ कोलाइटिस भन्ने बुझिन्छ। अब हाम्रो यहाँ चाहिँ मैले मेरो एक्सपिरियन्समा चाहिँ बिरामीहरू हेर्दाखेरि चाहिँ यो पाइल्स अथवा फिसर भनेर उपचार गराइराखेको पछि चाहिँ कोलोस्कोप गरेर हेर्दाखेरि चाहिँ देखिएको चाहिँ अल्सरेटिभ कोलाइटिसहरू पनि धेरै देखिएको छ। अल्सरेटिभ कोलाइटिस पहिला पहिला चाहिँ हाम्रो नेपालमा त्यति कमन जस्तो देखिन्थेन र अहिले आएर क्लिनिकल्ली प्र्याक्टिस गर्दाखेरि चाहिँ अल्सरेटिभ कोलाइटिस हाम्रो नेपालीहरूमा चाहिँ अलिकति कमनली देखिन थालेको छ। अर्को कुरा चाहिँ कहिले कसो चाहिँ अब आन्द्राको टिबी पनि हुन्छ होइन, आन्द्रामा हुने ट्युबरक्लोसिसले गर्दाखेरि पनि आन्द्राबाट तल दिशा घरबाट रगत आउन सक्ने सम्भावनाहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि के लक्षण छ होइन, कहिले कसो चाहिँ आन्द्राबाट हुने रक्तस्राव चाहिँ नगन्य रूपमा हाम्रो आँखाले नदेख्ने रूपमा गइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ बिस्तारै बिस्तारै रक्त अल्पता, एनिमियाको लक्षणहरू देखिने हुन्छ। जस्तै एनिमिया भन्नाले चाहिँ थोरै काम गर्दाखेरि पनि छिटो थाक्ने, मुटुको धड्कन तेज हुने, कान कराउने जस्तो लक्षणहरू पनि लिएर आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ थोरै थोरै रगत गइरहेको छ, थोरै मात्रामा रगत गइरहेको छ, रगत गएको आफूलाई फिल भएको छैन भने चाहिँ रक्त अल्पताको फिचर लिएर नै आउन सक्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कहिले कसो चाहिँ के एज छ, एज अनुसार चाहिँ सबै जाँचहरू गर्दाखेरि कहिले कसो चाहिँ कोलोनमा हुने, ठुलो आन्द्रामा हुने क्यान्सरको सम्भावना पनि हुन्छ। अब भन्नलाई चाहिँ 40 कटिसकेपछि मात्रै आन्द्राको क्यान्सर देखिन्छ भनेर किताबमा लेखेको देखिन्छ कमनली चाहिँ, तर अहिले हाम्रो प्र्याक्टिसमा चाहिँ यसो हेर्दाखेरि चाहिँ रगत कम भएर आउँदाखेरि मान्छेलाई चाहिँ अथवा दिशामा रगत गएर आउँदाखेरि चाहिँ यङ एजमा पनि इभन 20-25 वर्षको उमेरमा पनि आन्द्राको क्यान्सरहरू देखिने गर्छ। र कहिले कसो चाहिँ अब हामीले यो दिशा घरबाट आउने रगत चाहिँ धेरै मात्रामा ब्लिडिङ भएको छ, रक्त आन्द्राबाट धेरै मात्रामा ब्लिडिङ भएको छ भने कहिले कसो चाहिँ माथिल्लो आन्द्राबाट जस्तै आमाशयबाट पनि ब्लिडिङ हुन सक्ने सम्भावना हुन्छ। तल्लो आन्द्राबाट हुँदाखेरि, बोसे आन्द्राबाट हुँदाखेरि चाहिँ प्रायः जसो फ्रेस रगत नै आउने गर्छ। कहिले कसो चाहिँ माथिल्लो आन्द्रामा ठुलो घाउ भयो, ठुलो अल्सर भयो, त्यसबाट धेरै ब्लिडिङ भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रायः जसो चाहिँ कालो अलकत्रा जस्तो दिशा आउँछ र धेरै मात्रामा दिशा धेरै भयो, ब्लिडिङ धेरै भएको अवस्थामा चाहिँ कहिले कहिले चाहिँ फ्रेस रगत नै आउने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ फ्रेस रगत दिशामा आउँदाखेरि धेरै जस्तो अवस्थामा चाहिँ ठुलो आन्द्राको कारण हुन्छ, कहिले कसो चाहिँ रेयरली 1-2% चाहिँ माथिल्लो आन्द्राबाट पनि हुन्छ। अब यस्तो भयो भने चाहिँ हामीले दिशाबाट रगत आएछ भने त्यसलाई पनि अलिकति सिरियसली लिएर पाइल्स अथवा फिसर मात्रै अथवा हिमोरोइड्स मात्रै भनेर बस्नुभन्दा एकपटक आएर परामर्श गरेर कोलोनोस्कोप गर्दाखेरि रगतको जाँचहरू सँगसँगै कोलोनोस्कोप गरेर हेर्दाखेरि चाहिँ के छ कसो छ स्पष्ट रूपमा देखिन्छ र त्यो अनुसार चाहिँ हामीले कोलोनोस्कोप गरियो अथवा गर्नुपर्ने टेस्टहरू गरियो भने समयमै रोग पत्ता लाग्न पायो भने त्यो अनुसार निदान गर्न सकिन्छ। यो चाहिँ हामी आन्द्राको रक्तस्रावको, तल्लो आन्द्राको रक्तस्रावको विषयमा कुरा भयो र योभन्दा अरू केही जानकारीहरू लिन चाहनुहुन्छ भने आफूलाई अथवा त्यस्तो केही समस्या छ भने हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आएर आफ्नो बारेमा, आफ्नो रोगको बारेमा छलफल गरेर के जाँच गर्ने, कसरी अगाडि बढ्ने त्यो चाहिँ हामीसँग परामर्श लिन सक्नुहुन्छ।